दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा हामी आसन्न प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रित रहेर एकजना उम्मेदवारसँग संवाद गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री तथा मोरङ क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार डाक्टर मीनेन्द्र रिजाल। यहाँलाई यो ब्रेकिङ चुनावी बहसमा स्वागत छ।
धन्यवाद।
चुनावी दौडानमा हुनुहुन्छ, प्रचार प्रसार कसरी अगाडि बढिरहेछ?
एकदम सन्तुष्ट छु।
हजुर।
साथीहरूमा उत्साह छ, पार्टी एकताबद्ध छ।
हजुर।
स्वाभाविक रूपले एउटा कठिन परिस्थितिबाट पार्टी गुज्रिया हो। पार्टीका सबै विवादहरूका बावजुद हामी निर्वाचनमा पुरै काङ्ग्रेस एकताबद्ध भएर लाग्यौँ। त्यसमाथि पनि अरू क्षेत्रको तपाईँले सामान्य जानकारी पाउने, मैले मेरो क्षेत्रको त गहिरो रूपमा मलाई जानकारी छ नि त। पुरै काङ्ग्रेस लागेको छ, क्रियाशील हुन्छ साथीहरू, त्यसैले सन्तुष्ट छु म चुनाव प्रचारबाट।
भनेपछि प्रचार प्रसारको लागि यहाँ सन्तुष्ट हुनुहुन्छ। र यो क्षेत्रका 2 नम्बर क्षेत्र, मोरङ 2 नम्बर क्षेत्रका जनताले यहाँलाई मतदान किन गर्ने?
यसकारण गर्ने कि 74मा असाध्यै कठिन बेलामा काङ्ग्रेसको 23 सिट मात्रै जितेको बेला काङ्ग्रेस प्रत्यक्ष सिटमा त तेस्रो थियो, समानुपातिक गरेर मात्रै दोस्रो पार्टी थियो। दुईवटा कम्युनिस्ट पार्टी मिलेर असाध्यै बलियो गठबन्धन थियो। हामीले 3.5 वर्षसम्म त्यसको दबाबलाई सह्यौँ। त्यो सहने बेला संसदमा उभिएर यो क्षेत्रको सम्मानजनक प्रतिनिधित्व गरेँ मैले। मोरङ क्षेत्र 2 का जनताले, नागरिकले जसले मलाई मत दिएर हिजो पठाउनु हो, उहाँहरूलाई कुनै पनि दिन अपमान हुने काम भएन। पछिका सांसद हेर्नुहोस्, अरू अरू हेर्नुहोस्, उहाँहरूको बारेमा आएका कुराहरू त मैले दोहोऱ्याउनु पर्दैन, अरूको बारेमा कुरा गर्न चाहन्न म। तर के अरे यहाँको आम मतदाताको बिचमा उहाँहरूको इज्जत सम्मान राखेँ। त्यो बाहेक के भन्दाखेरि विकास निर्माण कुरा मैले यहाँको नागरिकसँग गरेको प्रतिबद्धता, हुलाकी सडकको काम गर्छु भनेको थिएँ, हुलाकी सडकको काम भयो। झापा जोड्ने पुल बिचमा ठाडो पुल थियो, त्यो पुललाई जोड्छु मैले, वारिपारी गर्न सक्ने बनाउँछु भनेको थिएँ, त्यो काम पुरा भयो। तटबन्धको काममा बक्रा खोलाको मर्मत समारको काम गर्छु भनेको थिएँ, त्यो काम भएको छ। मैले रतुवा खोलामा एकातर्फ मात्रै झापामा मात्रै नियन्त्रण गर्ने सट्टा यता मोरङको पनि काम मैले अगाडि बढाउँछु भनेको थिएँ। केही काम हाम्रो प्रधानमन्त्रीको क्षेत्र, त्यो बेलाका प्रधानमन्त्रीजीको क्षेत्र अर्कोपट्टि पर्दा पर्दै पनि केही हामीले त्यसलाई परिवर्तन गरेर काम गराउने सिलसिलामा पुऱ्यायौँ हामीले। त्यस्तै बाटोघाटोको कुरामा अरू थुप्रै बाटोहरू नगरपालिकाहरू मार्फत हुने बाटो पनि निकै गइरहेको छु। साथीहरूलाई त्यस किसिमले काम गर्नको लागि अभिप्रेरित गर्ने, केन्द्रबाट त्यो सहयोग जुटाउने काम गरेँ मैले। मैले आफै पनि रोकिएको नभएको काममा जीपी कोइराला मार्ग मैले आफै शिलान्यास गरेँ, त्यो काम निकै अगाडि बढिसकेको छ। नामको मात्रै महत्त्व होइन कि सडक जनतालाई सुविधा चाहिन्छ भने मदन भण्डारी मार्ग त्यो काम पनि अगाडि बढाएँ मैले। मभन्दा अगाडि सुरु भएको काम तर बेतालमा बसिरहेको थियो, धुलो बाहेक केही पनि थिएन। रङ्गेलीदेखि कानेपोखरीसम्म बाटो आज पिचको रूपमा छ। त्यस्तै सहरी विकास मन्त्रालयबाट लिएर आएको काम, यी तपाईँ र हामी जहाँ कुरा गरिरहेको छौँ सहरी विकास मन्त्रालयबाट आएको यहाँदेखि यो क्षेत्रभरि पुग्ने बाटोमा अहिले मसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारका कारणले कहीँ रोकिया छ, उहाँको के कारणले मिलेन ठेकेदारसँग थाहा छैन मलाई, आम नागरिकले सोध्ने प्रश्न हो। त्यस्तै अब अरू अरू बाटोघाटोमध्ये यति काम हुन थालेपछि मैले एकछिन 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 सुन्नुहोस्, के अरे रतुवामाई नगरपालिकामा मूल बाटो छँदै थियो, त्यसलाई फराकिलो बनायौँ हामीले, उत्तर दक्षिणको बाटो तल दक्षिणसम्म बोर्डरसम्म।
भनेपछि यति धेरै यहाँले हजुर
त्यस्तै रङ्गेलीबाट पनि त्यो बाटो बन्यो कानेपोखरी हुँदै। तर बिचमा सुनवर्सी नगरपालिका त्यो काम चाहिँ पहिलेको बाटो भत्किएर सिक्टीदेखि पथरी संसारको बाटो एकदमै दुरावस्थामा थियो। मैले सांसद हुँदाखेरि मैले छान्ने एउटा अवसर आयो। झन्डै झन्डै 3 वर्ष पछाडि म सांसद भएको कि एउटा योजना सांसदले छाने अनुसारको बहुवर्षीय योजनामा लगानी गर्ने भने 25 करोड रुपियाँ लगानी भयो। बहुवर्षीय योजना पहिलो वर्षको ठेक्का भयो, काम अहिले पनि चलिरहेको छ, ढिलो भयो।
र त्यस पछाडिको काम भएन। मैले गरेको कामको निरन्तरता त्यसपछिको सांसदले दिनुभयो, निरन्तरता दिएको भए आजसम्म पथरी शनिश्चरीसम्म सिक्टीको बाटो मजाले गइसकेका हुन्थ्यो। नदी नियन्त्रणको कामहरू गऱ्यौँ। त्यस्तै सडकहरू निर्माण गर्ने कुरा, यस्ता थुप्रै सडकहरू छन्। केन्द्रबाट ल्याएको बजेटबाट, यहीँको बजेटबाट कामहरू भएको छ। त्यस अर्थमा म खुसी छु। काम गर्न फेरि त्यतिकै बाँकी छ। विकास निर्माण भनेर कस्तो हुन्छ भने जति भयो त्यति बढी चाहना हुन्छ। छेउमा पिच पुग्यो भने, उत्तर दक्षिण पिच पुग्यो भने पूर्व पश्चिमको बाटो चाहिन्छ, पूर्व पश्चिममा ग्राभल पुग्यो भने अलिकति भित्रको पनि अलिकति ठुलो गर्नुहोस् भन्ने हुन्छ। बाटो त्यहाँ बनाउनु खोज्यो सुकुम्बासीको समस्या समाधान गर्नुहोस् भन्ने हुन्छ। यी सबै कामहरू गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, गरिरहेको छु। केही काम अगाडि बढ्छ, केही काम बाँकी छ। बिचमा 3 वर्ष म यहाँको सांसद थिएन। सांसद नभए हुनाले केही कामहरूको निरन्तरता म नभएका कारणले हुन सकेका छैन, त्यसलाई पुरा गर्नु छ। त्यस्तै झोलुङ्गे पुलहरू मर्चाडाँगी अलग्ग थियो, छुट्टिएको टापु जस्तो। मर्चाडाँगीमा झोलुङ्गे पुलको काम मेरो बेलामा सुरु भयो, अहिले पनि त्यो काम अगाडि बढाएको छ। अब बिस्तारै चाँडै 1-1.5-2 महिनामा सम्पन्न होला कि जस्तो स्थितिमा छ। त्यस्तै मौलीबारी एकदम छुट्टै टापु जस्तो थियो, यतातिर पथरी शनिश्चरी 5 नजोडिएर पारिपट्टि चाहिँ जोडिया अवस्था थियो, त्यहाँ पनि झोलुङ्गे पुलको काम भयो। त्यस अर्थमा काममा केही काम सुरु गरेको काम अगाडि बढ्यो। म पछि यहाँकै सांसद हुँदा पछि मन्त्री भएको बेला देश असाध्यै कोभिडको दुःखबाट बसिरहेको थियो, 2 वर्ष को कहर थियो। त्यो बेला देशभरि खोपको व्यवस्था गरेर हाम्रो नेतृत्वको सरकारले, म पनि मन्त्री थिएँ, यहाँ पनि खोपको व्यवस्था भयो। धेरै नेपाली नागरिकलाई हामीले कोरोनाको उसबाट जोगायौँ। त्यसै त्यस अर्थमा काम गरेको कुरामा केही कुरामा चित्त बुझाएको छ, केही काम बाँकी छ। जनताले केही काम पुरा भएन भन्नुभएको छ, केही काम थप गर्नुपर्ने भन्नुभएको छ, केही नयाँ कामहरू सृजित भएको छ, ती काम पुरा गर्ने हो। एउटा मैले गरेको बाचाको महत्त्वपूर्ण काम जो गर्न अझ पाएको छैन, त्यो काम चाहिँ असाध्यै ठुलो र प्रमुख प्राथमिकतामा रहनेछ आउने दिनमा पनि। त्यो चाहिँ बक्रा खोलामा पुल बनाएर हाम्रो क्षेत्र झन्डै कि त हुलाकी मार्गबाट सुनबर्सीबाट रतुवा जान सकिन्छ, कि त माथि राजमार्ग पुग्नुपर्ने हुन्छ। त्यसरी बिचमा एउटा पुलको आवश्यकता छ, त्यो काम अगाडि बढाउन सकेका छैन। त्यो कामलाई पनि अबको त्यहाँको जनताले मलाई जिम्मेवारी सुम्पेपछि त्यो सबैभन्दा ठुलो प्राथमिकताका साथ त्यो पुल बनाउनु पर्ने काम छ।
भनेपछि यति धेरै काम गर्नुभएछ यहाँ सांसद भएर, मन्त्री भएर, तर जनप्रतिनिधिहरू जितेर गएपछि केही गरेन भन्ने भाष्य छ। तर यहाँले यति धेरै काम गर्नुभएको छ, किन यो किसिमको नेगेटिभ नकारात्मक चाहिँ समाजमा किन भयो?
होइन, अमेरिकामा चाहिँ काम पुग्यो भनेको छ र अमेरिकामा पनि काम पुगेन भन्ने छ। जहाँ जति विकास हो त्यति आवश्यकता हुन्छ, जहाँ जति विकास हो त्यति बढी आवश्यकता हुन्छ, त्यति बढी ज्ञान हुन्छ मान्छे, त्यति बढी चेतना फैलिन्छ।
स्रोत साधन जति छ।
त्यसमाथि अहिलेको जमानामा तपाईँले भर्चुअल चिज सबै चिज देख्नुहुन्छ। आज यहाँ बसेर अमेरिकामा के भएको छ थाहा छ, यहाँ बसेर जापानमा के भएको छ थाहा छ, यहाँ बसेर चन्द्रलोकमा जाने अभियान के भइरहेछ भन्ने थाहा छ। यी सबै कुरा त जानकारी भएपछि मान्छेको चाहना त आजको दिनमा हुनु स्वाभाविक हो। त्यो चाहनालाई पुरा नगर्ने भने हामी राजनीतिमा रहनुको केही अर्थ छैन। निर्वाचनमा म सहभागी हुने अनि जनताको चाहना चाहिँ चुल्लियो, पुरा गर्न सकिँदैन भन्ने त पाइएन नि त। त्यो चाहनालाई बुझाउँदै गएर यति गर्न सकिन्छ, यति गर्न सकिँदैन, नेपालको स्थिति हो, यति काम गरौँ, कामहरूमध्ये प्राथमिकता निर्धारण गरौँ, कुन काम पहिले गर्ने, कुन काम अहिले गर्ने, त्यही हो नि त राजनीति। राजनीति भने रोजाइको छनौटको प्रक्रिया हो। नेता भनेको रोज्ने छनौट गर्ने प्रक्रियाको एउटा पात्र हो। त्यसै मैले संसदमा गएर गर्ने त्यही काम हो र हामीले संहिताको कार्यान्वयन गरेका हुनाले प्रदेशको सरकार र नगरको सरकारहरूसँग पनि समन्वय गरेर पहिले पनि काम गरेको थियो, अहिले पनि त्यसलाई अझ बढी बलियो साथ काम गर्न सकिन्छ। किन भन्दाखेरि मैले पहिलोपल्ट यहाँबाट यहाँको सांसद भएर जाँदाखेरि भर्खर संहिता को अभ्यास हामीले थालनी गरेका थियौँ। अहिले अभ्यास संहिताको अभ्यास थालनी 9 वर्ष झन्डै हुन थालिसक्यो। त्यसैले अब संहिताको पनि साँच्चै अर्थमा राम्रोसँग कार्यान्वयन गर्न सकिन्छ। समन्वय गर्ने आधार बनाएको छ, नियम कानुनहरू अलिकति पहिलेभन्दा अलिकति आधार वृद्धि भएको छ। त्यसैले अझ बढी म आशावादी छु, झन् बढी झन् राम्रोसँग काम गर्न सकिन्छ। त्यसमाथि हामी योपालि कसैसँग गठबन्धन नबनाइकन बहुमत मागेर आम नागरिकको घरमा पुगेका छौँ। जनताले बहुमत दिँदाखेरि हामी 48 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले जसरी विकास निर्माण र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाएको थियो, त्यही बाटोमा त्यो एकल बहुमतको सरकारको निरन्तरतामा फेरि काम सुरु गर्ने मनसुबा साथ निर्वाचनको अभियानमा होमिएका छौँ।
अहिले हामी यहाँकै क्षेत्रमा छौँ र त्यहीँ 2 नम्बर क्षेत्र बबिया बिर्तामा हामी छायाङ्कन गरिरहेका छौँ र यहाँ घर दैलो अभियानमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। र अहिले यो क्षेत्रको मुख्य समस्या चाहिँ के पाउनुभयो यहाँले?
होइन, खोलाको छ, नियन्त्रणको छ, मान्छेको सुकुम्बासीको समस्या छ, शिक्षाको छ, खानेपानीको समस्या छ, सडक निर्माणको समस्या छ, समस्या बाहेक केही पनि छैन। हेर्नुहोस्, यतिको पिछडिएको क्षेत्र छ, ठुलो भूभाग छ, त्यसैले समस्याको त सीमा छैन। ती समस्यालाई हामीले समाधान गर्दै जाने हो, प्राथमिकता राख्दै जाने हो, त्यही अनुसार काम गर्छौँ। आम नागरिकका बिचमा के अरे घर दैलो मात्रै होइन कि टोल टोलमा मिटिङ गरेका छौँ, गुनासो सुन्छु मैले, गएर गुनासो सुनाउनु भएको छ, आम नागरिकको चाहना बुझाएको छु मैले, सबै काम पुरा गर्न सकिनु उहाँहरूसँग बसेर फर्किएर आएर ल प्राथमिकता त गरौँ त, पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष गर्ने के गर्ने, केन्द्रबाट के काम गरौँ त, प्रदेशबाट के काम गर्ने त, नगरबाट के काम गर्ने, वडाबाट के काम गर्ने, एउटा आम नागरिकसँग के संवादको प्रक्रिया फेरि गर्नुपर्ने हुन्छ नि। चुनावमा जुन संवाद सुरु भएको छ त्यो संवादलाई निर्वाचनपछि पनि निरन्तरता दिएर यहाँको नागरिकको चाहनालाई पुरा गर्ने प्रतिबद्धता साथ निर्वाचनको अभियानमा होमिया छु। मलाई आम नागरिकले विश्वास गर्नुहुन्छ भन्ने कुरा हरेक दिन को चुनावको अभियानबाट झन् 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 बढी ममा आत्मविश्वास जागृत भएको छ, विश्वास भएको छ। सबै साथीहरू ऊर्जावान भएर लाग्नु भएको छ, कहीँ कतै पनि सङ्कोच छैन। त्यसर्थमा पार्टीका साथीहरू, पार्टीभन्दा बाहिरका साथीहरू, आम नागरिकको, सचेत मतदाताको सबैको सहयोग जुट्नेमा म विश्वस्त छु। त्यही कामका लागि लागिरहेको छु।
अरू क्षेत्रमा पुग्दै गर्दा मतदातामा चाहिँ त्यति उत्साह देखिएन, कार्यकर्तामा चाहिँ उत्साह, यहाँको क्षेत्रमा चाहिँ कस्तो छ मतदातामा?
है, एउटा यो सामान्य नै अहिले देख्नुहुने परिस्थिति के हो भन्दाखेरि जसरी पहिले पहिले मतदाता उत्साह देख्नुहुन्थ्यो त्यो देख्नुहुन्न, किन भन्दा निराशा त चुल्लिएको थियो नि त। जेनजीको विरोध प्रदर्शन पछाडि यत्रो ठुलो परिवर्तन भएको छ। 5 वर्ष होइन, 2.5 वर्ष सकिँदाखेरि नयाँ विकल्पको खोजी गर्नु पर्यो। 2.5 वर्ष पुग्दा पुग्दै पुरानो प्रतिनिधि सभाले आफ्नो के जनाधार गुमायो, जनताको अभिमत गुमाएर नयाँ निर्वाचन गर्नुपर्ने परिस्थिति निर्माण भयो। त्यत्रो युवाहरूले नितान्त बोल्ने अधिकार पाउनुपर्छ, सामाजिक सञ्जालमा लेख्न पाउनुपर्छ, सरकारको विरोध गर्न पाउनुपर्छ, आफूले भन्नेका कुरा गर्न पाउनुपर्छ, आफ्ना नातागोता कुटुम्बसँग कुरा गर्नका लागि प्रयोग गरिने भर्चुअल माध्यमलाई के अरे बन्द गर्न पाइँदैन भन्दाखेरि सरकारले त्यसरी दमनको बाटो समात्यो। त्यो निराशा त छ नि, त्यो निराशाले गर्दाखेरि मान्छेलाई राजनीतिले हामीलाई पार लाउने हो त, राजनीतिले ठिक गर्ला त, दलहरूका बिचमा हामीले छान्न त छान्छ, छानेर एउटालाई छान्दा सट्टा अर्कोलाई छान्यो भने हाम्रो विकल्प एउटाभन्दा अर्को चाहिँ अझ प्रष्ट हाम्रो लागि हितकर हुन्छ कि हुँदैन भन्ने कुरामा मान्छे सोचिरहेछ, गम्भीरतापूर्वक मनन गरिरहेछ। घर घरमा, टोल टोलमा, छिमेकमा बसेर राजनीतिक नेताहरूका कुरा सुनेर यहाँ स्थानीय उम्मेदवारको स्थानीय एउटा क्षेत्रमा बसेर आफ्नो उम्मेदवारीको प्रचार गरेर मान्छेहरूबाट सुनेको छ, देशका नेताहरूबाट सुनेको छ, पार्टीका प्रमुखहरूबाट सुनेको छ। त्यसैले सबैको मथिङ्गल त हल्लिया छ नि त। त्यसैले अरू बेला जस्तो के आँखा चिम्लेर यो पार्टीको लागि लागेँ भनेर दौड्या दौडे खाले छैन। मान्छे सोचेर गम्भीर भएर एउटा निर्णय र निष्कर्षमा पुग्छ। त्यो निर्णय र निष्कर्ष काङ्ग्रेसको पक्षमा, रुखको पक्षमा हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै अहिले धेरै लगभग 9 लाख जति देशभरिमा 9-10 लाख नयाँ मतदाता थपिएका छन्, उहाँहरूको लागि चाहिँ यहाँको सन्देश, अहिले जेनजी मुभमेन्ट पनि चलेको अवस्थामा यहाँ बौद्धिक नेता हुनुहुन्छ, के सन्देश छ उहाँहरूको लागि?
तपाईँहरूको निराशा बुझाएको छु मैले। रोजगारी सबैभन्दा ठुलो समस्या हो। युवा बेरोजगारीले मुलुक असाध्यै थलिएको अवस्था छ। त्यसैले अरू सबै काम भए पनि यो देशमा सरकार बदलिरहँदाखेरि मन्त्रीले, नेताले आफ्नो रोजगारीको मात्रै कुरा गरे, मन्त्री हुने, प्रधानमन्त्री हुने, जीएम हुने, के हुने बाहेक अरू ध्यान दिएन भने मान्छे आफ्नो रोजगारीका लागि चिन्तित छ युवा मानिसहरू। त्यो युवा मानिसहरूले त्यसैले सामाजिक सञ्जाल बन्द भएपछि त्यत्रो ठुलो विरोध प्रदर्शनमा आउनु पर्यो र आयो। र त्यसबाट पहिलो दिनमा जुन क्षति भयो 76-77 जनाको, त्यो आवश्यक थिएन। सरकारले गरेको दमन अनुचित थियो। त्यही बेला पनि मैले कुरा उठाएँ, अहिले मात्रै होइन, म सरकारभित्र दलको थिएँ, तर मैले खुला रूपमा यो हुनुहुँदैन भनेर भने सरकारमा काङ्ग्रेस छोड्नुपर्ने अवस्था थियो। काङ्ग्रेस ढिलाइ पनि गरायो, काङ्ग्रेसले चाँडै छोड्या भए यो खालेको अवस्था हुन्न थियो होला। जुन भाद्र 24 को अवस्था भयो, त्यत्रो ठुलो आगजनी भयो नि त, सम्पत्ति नाश भयो नि त। सम्पत्ति निर्माण बनाउन फेरि नेपाली जनताकै पैसाबाट, जनताको करबाट त्यो पैसा खर्च हुने हो नि त। अहिले नै हेर्नु, स्वास्थ्य बिमा 1 लाख पाउने ठाउँबाट 25,000 पुगेको छ। पैसाको जोहो गर्न त सरकारलाई कठिनाइ हुँदै गएको त प्रश्न छ नि त। त्यसैले आगो लगाएर कुनै देश बनाएको छैन। देशलाई खरानी बनाएर, यसका भौतिक संरचनालाई खरानी बनाएर कुनै पनि देश बनाएको छैन। हिजो जेनजीको आन्दोलनले जनताको मुख बन्द गर्ने कुरा अलग छ, के अरे पाइँदैन, मुख बन्द गर्न पाइन्न, जनताको बोल्ने अधिकार छ भने जस्तै अर्कोतर्फ आगो लगाएर विकास हुँदैन, निर्माण हुँदैन, समृद्धि हुँदैन। यो दुइटै कुरालाई बुझाउन सक्नुपर्छ। त्यसैले जेनजीका युवाहरूसँग, मेरो पहिलोपटक मतदान गर्दै गरेका युवाहरूसँग मेरो एउटै भनाइ छ, तपाईँहरूको निराशालाई बुझाएको छौँ, तपाईँहरूको एजेन्डालाई बुझाएको छौँ, तपाईँको रोजगारीको चिन्तालाई बुझाएको छौँ, तपाईँले देशको भविष्यमा का बारेमा गर्नुभएको चिन्तालाई बुझाएको छौँ, तपाईँको घर परिवारका बारेमा गर्नुभएको चिन्तालाई बुझाएको छौँ, तपाईँको शिक्षा र स्वास्थ्यका बारेमा तपाईँले गर्नुभएको चिन्तालाई बुझाएको छौँ। त्यही चिन्तालाई बुझेर काङ्ग्रेस आज हिजोको रूपमा होइन, एमाले जस्ता तस्तै छ। हिजोकै नेतालाई झन् ठुलो प्रबल बहुमतबाट अध्यक्ष बनाएको छ, माओवादी जस्ता तस्तै छ, अरू पार्टीहरू पनि जस्ता तस्तै बस्छन्। हामी काङ्ग्रेसमा नयाँ नेतृत्व अगाडि सारेर एकताबद्ध भएर काङ्ग्रेसका सबै विवादहरूलाई बिर्सेर देशमा आएको छौँ। त्यसैले जेनजीको निराशा बुझाएको छौँ, जेनजीको चाहना बुझाएको छौँ, त्यही अनुसारको विकास निर्माण र समृद्धिको बाटोमा रोजगारी सृजनाको बाटोबाट हामी लिएर जान्छौँ। विश्वास गर्नुहोस्, विश्वास गर्नु, तपाईँहरूको विश्वासलाई हामी कुठाराघात हुन दिने छैनौँ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई पनि मलाई यो आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा।
हस् त दर्शकवृन्द, ब्रेकिङ चुनावी बहसको समय सकिसकेको छ। आज ब्रेकिङ चुनावी बहसमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री तथा मोरङ क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार डाक्टर मीनेन्द्र रिजाल। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।